किनकि कसरी उहाँले मलाई छान्नुभयो त्यो ब्याकग्राउन्ड हेर्नुहोस् त। ब्याकग्राउन्ड म सानोदेखिको हुँदाखेरि प्रार्थनाको माहौलमा अहिले सबै, त्यही भएर तपाईँहरूलाई मैले टाइम लाइन बनाउनुहोस् भनेको थिएँ, कतिजनाले बनाउनु भयो होला, I don't know. यदि बनाउनु भएन भने कति दुखित हुन्छु होला म थाहा छैन आफैलाई। बनाउनु भएको भएदेखि स्वर्गीय आनन्द भनेको त्यही हुनेछ हामीलाई। अर्को कुरा फेरि पनि अध्ययन गर्ने क्रममा हामी बाइबल मात्रै अध्ययन गर्छौँ। हिजो मैले भनेको थिएँ बाइबल मात्रै अध्ययन गरेर एनफ हुँदैन, कुरान पनि पढ्नुहोस् न। कुरानको सुरा 3:45 के लेखेको छ थाहा छ? कुरा 3को सुरा 3को सुरा भन्ने हुन्छ हाम्रो मत्ती मर्कुस भन्ने। सुरा 3:45 के लेखेको छ भनेदेखि ठ्याक्कै लुकामा लेखेको जस्तो गाब्रिएल स्वर्गदूत आउनुभयो अनि स्वर्गदूतको गाब्रिएलले मरियमलाई भेट्नुभयो। मरियमलाई भेटेर के भन्नुभयो त भन्दा, हे मरियम सुन त मेरो कुरा भन्नुभयो गाब्रिएलले। कुरानको कुरा गर्दैछु। अनि त्यसपछि भनिसकेपछि के भन्यो त, मरियम डराइन्, नडराऊ मेरो कुरा सुन। अनि मरियम सुन्न थाल्यो, बिचरा केटाकेटी त हो, अनि तपाईँहरू जस्तो म्याच्योर केटी त होइन नि, इम्याच्योर नै हो। अनि त्यसपछि आएर अनि गाब्रिएलले भने सुन Maryam, Allah is sending the spirit in you भनेर भने, अल्लाहले तिमीमा आत्मा पठाउँदै हुनुहुन्छ अनि त्यो आत्माद्वारा एकजना नानी जन्मिनेछ, उसको नाम हुनेछ मसाया, मसाया भनेर भनिएको छ। अनि यसबाट उनीहरूलाई यो व्याख्या गर्न सजिलो हुँदछ कि उनीहरूले ट्रिनिटी, त्रिएक परमेश्वर विश्वास गर्दैनन् नि। अल्लाह भनेको गड, अल्लाहले के पठाउँदै हुनुहुन्छ? स्पिरिट पठाउँदै हुनुहुन्छ। There is Holy Spirit. किनभने गडले स्पिरिट पठाउनुहुन्छ त शैतानिक स्पिरिट त पठाउँदैन नि, होली नै पठाउँछ आफ्नो spirit. Holy Spirit sending to Maryam. अनि त्यसको आउटकम के हुँदैछ? रिजल्ट येशू हुँदै हुनुहुन्छ। भनेपछि पिता पुत्र पवित्र आत्मा उनीहरूले देख्दैन, उनीहरू आँखा बन्द छ, के गर्नु? ट्रिनिटी भन्ने शब्दै खोजेर बस्छ बाइबलमा। एनिवे, अस्ति हाम्रो त्यहाँ सुसमाचार गरेको कहाँ अरे? ओभनमा हामी सुसमाचार सुनाउँदा जाँदाखेरि एउटा मुस्लिमले मलाई आधा घन्टा प्रिचिङ दियो, आधा घन्टा प्रिचिङ दियो। मैले पनि एउटा कस्तो भनेदेखि काट्न लागेको थुमा जस्तो भएर सुनिरहेँ। दाजु चाहिँ अर्कोसँग ट्याकल गर्दै हुनुहुन्थ्यो, म चाहिँ त्योसँग सुनिरहेँ, आधा घन्टासम्म सुनेको सुने गरेँ, के के भन्छ भन्छ सुनिरहेँ, म शान्त स्वभावमा सुनिरहेँ। अनि लास्टमा मैले हिँड्ने बेला भने, मैले के भने भनेदेखि, ओके एक्सक्युज मी, म तपाईँलाई तिनवटा कुरा बताउँछु र म जान्छु, तपाईँको आधा घन्टा मैले सुने, तिनवटा जवाफ मलाई दिनुहोस् भने। अनि एउटा जवाफ, तिनवटा सोध्न पनि पाइएन खासमा भन्ने भने, पहिल्यै एउटा सोधेँ। के सोधेँ त भन्दाखेरि, यो संसारको अन्त्यमा, पृथ्वीको अन्त्यमा को आउँछ जस्तो लाग्छ तपाईँको विश्वासमा भन्नुहोस् भन्दाखेरि जिसस क्राइस्ट भन्दो रहेछ। हतपत जिसस क्राइस्ट भन्दो रहेछ। अनि मैले त्यही बेला त्यसै कारणले त मैले विश्वास गरेको नि, कोही आउँदैन, अरू कोही आउँदैन, मोहम्मद सहम्मद कोही आउनेवाला छैन, जिसस क्राइस्ट आउनेछ, उहाँले जज गर्नेछ, त्यसै कारणले उहाँको जजमा म पास हुँ भनेर म यो विश्वास गरेर हिँडिराखेको। बुझ्नुभयो? तपाईँ पनि क्रिस्चियन पो रहेछ, मुखले मात्रै मुस्लिम भन्दो रहेछ भनेको त म जान्छु भनेर हात मिलाएको त हातै छोड्दैन, हातै छोड्दैन। लु स्टिल केही डाइलग गरौँ पो भन्दो रहेछ। अनि त्यसो अब डाइलग नगर्ने, तिम्रो त्यो थोत्रो डाइलग मलाई काम लाग्दैन। जो कुरा तिमीले विश्वास गर्दो रहेछौ तिमी क्रिस्चियन नै रहेछौ, तिम्रो नाम मात्रै मुस्लिम रहेछ, तिमी येशूमै विश्वास गर्दो रहेछौ, गेट रेडी भनेर मैले यसरी भने। प्रभु येशू आउनुहुन्छ, उहाँले नै जज गर्नुहुन्छ, म कोही जज गर्ने मान्छे होइन। भएर नै हामीसँग परसम्म पनि आएको थियो होइन, तपाईँहरू देख्नुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि त्यो कुरो म मलेसियामा बस्दाखेरि पनि मुस्लिमहरूसँग त्यो इमाम भन्ने हुन्छ, इमामसँग त्यस्तै म सानो भएर सोध्थेँ, केही नजानेको जस्तो, पास्टर सास्टर म आफूले केही भन्दिनँ थिएँ, अनि त्यसले सोध्थेँ नजाने जस्तो गरेर। अनि यो पृथ्वीको अन्त्यमा चाहिँ तपाईँको कुराले के भन्छ हो, को आउँछ के हुन्छ भनेर सोध्थेँ। अनि येशू ख्रिस्ट आउँछ नै, जिसस क्राइस्ट कम्स भनेपछि त अनि उनीहरूले अन्तिमको प्रोफेट भने तापनि येशू नै त अन्तिमको प्रोफेट हुने रहेछ नि त, आएकै त छैन, एकचोटि आएर गयो फेरि आउँदैछ नि त। अन्तिमको प्रोफेट भन्नेहरूलाई पनि त्यही जवाफ भयो।
भने यी सबै कुराहरू हामीले हेऱ्यौँ। मैले त्यहाँबाट फिलिपिन्समा गएर यी सबै कुराहरू हेर्न मौका पाएँ। अनि मेरो मास्टर कोर्समा पनि यो मुस्लिमको बारेमा मैले केही सर्वेहरू गर्ने मौका पाएँ। अनि यो सर्वेहरू गर्दा पनि मलाई झन् स्पष्ट भयो, झन् स्पष्ट भयो कि प्रभु येशू नै वान रहेछ भनेर। हालेलुया। त्यस्तै गरी फेरि पनि हिन्दू धर्मशास्त्रहरूपट्टि पनि जाँदै थिएँ। जाँदाखेरि चाहिँ अब यहाँ अहिले बिहान पनि केही कुराहरू हेर्दै थिएँ म। हेर्दाखेरि देखियो, के देखियो त भन्दाखेरि नेपालमा विभूति भन्ने लाउँछन् नि टिकामा, विभूति त्यो के भन्छ, महादेवको पशुपतिमा विभूति लगाइदिन्छ नि त्यो इन्डियन पुजारीले। त्यो विभूतिमा चाहिँ के बनाएको रहेछ त भनेर हेर्दाखेरि तपाईँहरूलाई थाहा छ कि छैन होला त्यो विभूतिमा के हुन्छ भनेर। त्यसमा चाहिँ खरानी मिसिएको हुन्छ। के को खरानी मिसिएको हुन्छ त? गाईको डङको खरानी मिसिएको हुन्छ। त्यो पोलेर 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 गाईको गोबर पोलेर त्यसबाट निस्केको खरानी सेतो हुन्छ है। गाईको गोबर, सुकेको गाईको गोबरलाई पोल्नु हो भने सेतो हुन्छ, त्यो सेतो हुन्छ। त्यो विभूति पनि, विभूति त्यहाँ लगाउने पनि सेतो नै हुन्छ। पशुपतिमा लगाउने विभूति पनि सेतो हुन्छ। कसरी त्यो विभूति किन लगाइयो? अब तपाईँलाई अलिकति म सेक्रिफाइसको कुरा बताउँछु। ओके, स्रोतहरूले के भन्दछ भनेदेखि ऋग्वेदको पालामा तीन प्रकारको सेक्रिफाइस हुन्थ्यो। तीन प्रकारको। एउटा सेक्रिफाइस चाहिँ नर सेक्रिफाइस हुन्थ्यो। नर भनेको थाहा छ, मान्छेको सेक्रिफाइस हुन्थ्यो। अर्को सेक्रिफाइस हुन्थ्यो चाहिँ गो सेक्रिफाइस हुन्थ्यो। के भन्छ, गो मेघ यज्ञ भन्छ नि, मेघ यज्ञ भन्छ। अर्को अश्वमेघ यज्ञ भन्छ, अथवा नर मेघ यज्ञ, गो मेघ यज्ञ। गो मेघ यज्ञलाई मेरो स्रोतमा को भनेर लेखेको रहेछ। अनि को मेघ यज्ञ अथवा गो मेघ यज्ञ र नर मेघ यज्ञ, अर्को अश्वमेघ यज्ञ। तीन प्रकारको यज्ञ। यज्ञ भनेको के हो त भन्दाखेरि सेक्रिफाइस। सेक्रिफाइस भनेको त्यो के हो त? जीवित सेक्रिफाइस भनेको होइन, त्यसलाई मार्ने भनेको। अनि त्यो तीन प्रकारको सेक्रिफाइस गर्ने चलन गर्दो रहेछ। अनि त्यो तीन प्रकारको सेक्रिफाइस यो चाहिँ कहाँ लेखिएको छ? ऋग्वेदको 10औं मण्डलाको च्याप्टर 91 को चाहिँ 22 र 23 भर्समा लेखिएको छ। तपाईँहरूसँग वेद छ भने गएर हेर्न सक्नुहुँदछ। ओके, त्यो प्रकारको तीन प्रकारको सेक्रिफाइस हुँदो रहेछ। त्यो सेक्रिफाइस चाहिँ किन हुँदो रहेछ भन्दा to please God, to please not God but gods and goddesses, to please gods and गडेसेसको लागि चाहिँ त्यो नरको सेक्रिफाइस गर्ने हुनसक्छ। नर कति वर्षमा एकचोटि गर्छ होला अथवा हप्तामा गर्छ कि थाहा छैन, त्यो त्यहाँ स्पष्ट छैन। तर नर सेक्रिफाइस अनि गो सेक्रिफाइस अथवा को मेघ यज्ञ, नरमेघ यज्ञ र अर्को चाहिँ अश्वमेघ यज्ञ। अश्वमेघ यज्ञ त हामीले धेरै सुनेका छौँ। अश्वमेघ यज्ञ चाहिँ हामीले अब स्वस्थानीहरू पढ्दा, अरू पुराणहरू पढ्दा पनि देखिन्छ। महाभारतमा पनि लेखिएको छ, कौरवहरूले पाण्डुहरूको बिचमा अब त्यो जित्दाखेरि अश्वमेघ यज्ञ गरेका, हजारौँ अश्वमेघ यज्ञ गरेका। भन्नुको पछाडि what is the meaning of that is sacrificing thousands of horses to celebrate the fight. उनीहरूको जुन जिते, उनीहरूले जितेपछि हजारौँ अश्वमेघ, ठुलो ठुलो अश्वमेघ यज्ञ गरेको चाहिँ सेक्रिफाइस गरेको रहेछ। त्योभन्दा अगाडि तीनवटा गर्दो रहेछ। हुँदै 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 पछि गएर त्यो गाईको पनि गर्दो रहेछ। गाईको गरिसकेपछि सेक्रिफाइस गरेर पोल्दो रहेछ। अझ गाईको सेक्रिफाइस गर्ने कुरामा चाहिँ अझ अलिकति स्पष्ट के छ भने गाईलाई उँधो मुन्टे लगाएर सेक्रिफाइस गर्ने, अनि त्यो प्रकारको, अनि त्यहाँ अल्टरमा पोल्ने, अनि जस्तो बाइबलको यो हाम्रो पुरानो करारमा लेखिएको छ त्यस्तै प्रकारले गर्ने, अल्टरमा उनीहरूलाई पोल्ने, अनि त्यसलाई चाहिँ घोच्ने, एउटा जुन फलाम चाहियो त्यो घोच्ने, त्यो जुन त्यो पोलेको चिजलाई घोच्ने चिजहरू पनि बनाएको रहेछ। पछि अनि गाईको, अश्वको, मान्छेको त्यो प्रकारले सेक्रिफाइस गर्न छोडे। अनि त्यो घोच्ने चिजहरू त छँदै थियो त्यहाँ, त्यही घोच्ने चिज चाहिँ नि घोप्टो थियो, त्यसैलाई उत्तानो पारेको त त्रिशूल भएछ अहिले। त्यही चाहिँ त्रिशूल भन्दो रहेछ। यो मैले मनले बनाएको होइन, यो रिसर्च गरेर म भन्दैछु। त्यसैलाई त्रिशूल भन्दो रहेछ। अब अब यतातिर आएर त्यो जुन प्रकारको गाई र अश्व यिनीहरू जुन प्रकारको सेक्रिफाइस गरेर पोलेको छ, त्यो मासु पोलेको, गाईकै मासु भनौँ पोलेको जुन छ, त्यो पोलेको अङ्गारलाई पिसेर लगाउने जुन हाम्रो के केमा हाम्रो विभूति, त्यो के के ओम स्वाहा गर्दाखेरि पनि विभूतिहरू लगाउँछ, त्यो चरु पोल्दाखेरि पनि त्यसको चाहिँ कालो हुन्छ, तर यो अर्को चाहिँ सेतो हुन्छ, त्यो डङको चाहिँ गोबरको चाहिँ। अनि त्यो प्रकारले चाहिँ उनीहरूले विभूति बनाएर लगाउँदो रहेछ। अहिले पनि त्यो चरु पोल्ने भनेको मतलब के हो त भन्दा त्यो घोडा एकचोटि हालेको एक घोडा, दुई घोडा, तीन घोडा भनेको जस्तै गरेर त्यो चाहिँ नि अश्वमेध गरेको जस्तै गरेर चाहिँ नि गर्दो रहेछ। अनि त्यही चामल पोलेकोबाट विभूति लगाउँदो रहेछ। तर पशुपतिमा चाहिँ त्यो प्रकारको विभूति होइन, त्यहाँ चाहिँ सेतो विभूति पाइन्छ। त्यो सेतो विभूति भनेको चाहिँ के रहेछ त भन्दाखेरि गाईको मासु पोलेर बनाएको विभूति त बनाउन पाइएन, किनभने पछि गएर कानुन निस्क्यो, गाईलाई मार्न पाइँदैन भनेर पछि गएर कानुन निस्किएछ। अनि पहिला चाहिँ त्यस्तो कानुन थिएन रहेछ। अनि पछि गएर कानुन निस्केपछि त्यो पाइँदैन भनेपछि चाहिँ अब के गर्ने त? अब गाई त मार्न पाइएन, गाई त मारेर विभूति बनाउन पाइएन, के को विभूति बनाउने त भनेर त्यहाँ चाहिँ गर्दाखेरि अब गाईको त गाईकै बनाउनु पर्यो भनेपछि गाईको गोबरलाई ल्याएर त्यसलाई पोलेर विभूति बनाएर त्यसमा अरू पनि के के चन्दन सन्दन मिसाउँछ होला, त्यो मिसाएर चाहिँ विभूति बनाएर अनि तपाईँ पशुपति जाँदाखेरि त्यो पुजारीले यसो लगाइदिन्छ। पहिला पनि त्यही विभूति लाउनलाई एकदम लडाइँ गरी गरिकन छिर्दै जान्थेँ म। विभूति लगाएपछि के के नपाइयो जस्तो हुन्थ्यो, मस्ती मनमा हुन्थ्यो, तर होइन रहेछ, के यस्तो रहेछ भन्ने कुरा चाहिँ अनि यसरी थाहा भयो। र यो प्रकारले चाहिँ विभूतिहरू लगाउँदो रहेछ। किनभनेदेखि उनीहरूलाई त्यो विभूति लगाइसकेपछि एउटा विजयको फिलिङ, विजयको लागि चाहिँ उनीहरूले लगाएको काम सिद्धियो, अब विजयको लागि चाहिँ उनीहरूले त्यो चिन्ह गर्दा रहेछन्। किन त भन्दाखेरि यहाँ चाहिँ नि प्रजापति भनेर चाहिँ भनिएको छ। प्रजापति भनेपछि चाहिँ यो चाहिँ वेदमा भनिएको छ। प्रजापतिको अर्थ के हुन्छ त भन्दाखेरि पिपुल, पति भनेपछि चाहिँ मालिक, अनि त्यसपछि मान्छेको मालिक, मान्छे मात्रको मालिक, मानव मात्रको मालिक, मानव जातिकै परमेश्वर। त्यसकारण प्रजा भनेको पिपुल, पति भनेको गड, गड अफ पिपुल भनेकोलाई चाहिँ प्रजापति भन्दो रहेछ त्यहाँ ऋग्वेदमा। अनि त्यो कुरा हेर्दाखेरि चाहिँ नि जुन प्रकारको यो लेखकले भन्दैछ, के भन्दैछ भनेदेखि जुन प्रकारको तामिलनाडुहरूमा गएर चाहिँ नि सेक्रिफाइस गरेको सिस्टमहरू हेर्दा, सेक्रिफाइस गरेको प्रक्रियाहरू हेर्दा कसलाई कस्तो लाग्छ अरे भनेदेखि यो त ओल्ड टेस्टामेन्टै जस्तो लाग्छ, ओल्ड टेस्टामेन्टै फर्केर आएको जस्तो लाग्छ अरे। त्यस्तो किसिमले ठ्याक्कै ओल्ड टेस्टामेन्टमै जस्तो उनीहरू गर्दा रहेछन् भन्ने कुराहरू हामी यसबाट थाहा पाउँदछौँ। अनि यो चाहिँ येशू प्रभु चाहिँ ऋग्वेदमा नै यसको चाहिँ के प्रोफेसी फुलफिल भएको कुराहरू तपाईँलाई म 10वटा कुराहरू दिन्छु, 10वटा। ऋग्वेदमा नै प्रभु येशू जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि नै ऋग्वेद जन्मियो। त्यो ऋग्वेद जन्मिँदा नै प्रभु येशूको त्यहाँ पिक्चर देखा पर्यो। त्यो कुनै धर्मशास्त्रमा छैन, त्यो कुनै मेटेरियलाइज अथवा मान्छेको रूपमा त्यो वास्तविक रूपमा कहीँ कुनै धर्मशास्त्रमा आएन, तर मात्र बाइबलमा देखा पर्यो। त्यही येशू ख्रिस्ट जुन चरित्र देखियो त्यो चरित्र चाहिँ बाइबलमा देखा पर्यो। यो चाहिँ नम्बर 1 के हो त भन्दाखेरि पुरुष सूक्तले के भनेको छ त भन्दाखेरि पुरुष सूक्तले भनेको छ पुरुषो भव यज्ञ, पुरुषो भव यज्ञ, पुरुषो भव यज्ञ भनेर पुरुष सूक्तले भनेको छ। पुरुष सूक्तले भव पुरुषो भव यज्ञ भनेको मतलब चाहिँ के हो त भन्दा पुरुष प्रजापति भनेको मतलब प्रजापति चाहिँ पुरुषको रूपमा छ। त्यो पुरुषको रूपमा भएको प्रजापतिलाई चाहिँ के हुने त यज्ञ गर्ने। यसको मतलब के हो त भन्दा पुरुष प्रजापतिको चार भाग हुन्छ भनेर मैले अस्ति अलिकति भनेको थिएँ। त्यसमा चाहिँ एउटा मुख हुन्छ जहाँबाट ब्रह्माण्ड निस्क्यो, ब्रह्माण्ड भनेर हामी भन्दछौँ ब्राह्मणहरू, त्यहाँबाट चाहिँ क्षेत्री, त्यहाँबाट वैश्य, त्यहाँबाट शूद्र हुँदै हुँदै गयो। यसको मतलब के हो त, ऋग्वेदले के भन्दछ त भन्दा ब्राह्मण भनेको those people, ती व्यक्तिहरू जसले मिट राम्रो खान्छ। त्यही भएर बाहुन त गुलियोमा भुलो भनेको कारण त्यही रहेछ।
मिठो खान्छ, दुध दही खान्छ, के खान्छ त खाने पनि राजसी, बोल्ने पनि राजसी, व्यवहार पनि राजसी, सम्पूर्ण कुरो राजसी भनेको मतलब राजाले जस्तो, शिक्षकले जस्तो गर्ने चाहिँ को रहेछ त भन्दा ब्राह्मण रहेछ। किनभने ऊ चाहिँ पुरुष प्रजापतिको मुखबाट निस्किएछ। पुरुष प्रजापति भनेको के हो त भन्दा पुरुषको रूपमा परमेश्वर, प्रजापति भनेको गड अफ पिपुल भनेपछि गड अफ पिपुलबाट निस्किएको जुन वर्ड छ, जुन शब्द छ, त्यो शब्द चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि सबैलाई मनपर्ने, त्यो सबैलाई शिक्षा दिने, सबैलाई उपदेश दिने, उसले खाने पनि राम्रो, त्यो अरू नखाने लाग्ने मात्ने आदि इत्यादि त्यो चल्दैन। उसले सफा खान्छ, शुद्ध खान्छ, शुद्ध बोल्छ, शुद्ध विचार गर्छ। त्यो चाहिँ को त भन्दा ब्राह्मण। तर त्यहाँ चाहिँ नि ऋग्वेदमा यो पनि लेखिएको छ, त्यो व्यक्ति ब्राह्मण हो जसको चरित्र यस्तो छ। तर त्यो व्यक्ति ब्राह्मण, त्यो ब्राह्मण भइरहन पनि भइ नरहन सक्छ जसले त्यो प्रक्रिया गर्दैन। ब्राह्मण त हो तर ऊ शुद्ध खाँदैन, शुद्ध बोल्दैन, उपदेश दिँदैन, शुद्ध विचार गर्दैन। ती ब्राह्मण त हुन् देखावटी, फारसी जस्तै, फारसी क्रिस्चियन जस्तै, तर ती चाहिँ के हुन् त भन्दाखेरि ब्राह्मण होइनन्। किनभने तिनीहरूले ब्राह्मणको, ब्रह्माको जुन पुरुषबाट निस्केको, प्रजापतिको मुखबाट निस्केको जस्तो उनीहरूले व्यक्ति त्यो प्रकारले चरित्र देखाएनन्। अनि यो प्रकारले चाहिँ पुरुषो भव यज्ञ, यो चाहिँ के कहाँनिर भन्छ भनेदेखि चाणक्यको जुन उपनिषद छ, उपनिषदको 3:16-1 यस्तो लेखिएको छ कि पुरुषलाई सेक्रिफाइस गर्नुपर्छ। पुरुष प्रजापतिको यहाँनिर भनेको छ द पुरुष is sacrifice, पुरुषलाई सेक्रिफाइस गर्ने अनि त्यसलाई चाहिँ के बलिदान गर्ने, पुरुषलाई बलिदान गर्ने भने त्यो एक्चुअली कुनै शरीर भएको पुरुष होइन, तर तिनीहरूले काल्पनिक पुरुष हो। त्यो काल्पनिक पुरुषलाई सेक्रिफाइस गरेपछि चाहिँ के हुन्छ त भन्दा मुक्ति आउने कुराहरू चाहिँ यहाँ जोडेर लेखिएको छ। अब यसमा पहिलो नम्बरमा के त भन्दाखेरि पुरुष चाहिँ कस्तो हुन्छ, ऋग्वेदमा लेखेको कुराहरू चाहिँ पुरुष चाहिँ कस्तो हुनुपर्छ भन्दा ब्लेमलेस हुनुपर्छ। अनि यसमा भनेको छ भन्दाखेरि के भनेदेखि निष्कलङ्क पुरुष। निष्कलङ्क पुरुष भनेको के, कुनै पनि कलङ्क नभएको, त्यसै कारण रङ राम्रो भएको, त्यसै कारण त्यो बेला पुरुष त्यो सेक्रिफाइस गर्दाखेरि गाई पनि एउटै कलरको हुनुपर्दछ। अनि अहिलेको बाहुनहरूले पनि गाई दान लिँदाखेरि सकेसम्म रातो कलरको गाई दान लिन माग्छन् अनि त्यो चाहिँ मन पराउँछन् भनेर यहाँ लेखिएको छ। किन त भन्दाखेरि त्यो बेलामा सेक्रिफाइस गर्ने जुन गाईको सेक्रिफाइस गर्ने बेलामा रातो नै गाई चाहिन्छ भन्ने कुराहरू चाहिँ नि चलन चल्ती रहेछ। अनि त्यो रातो गाई भन्नुको त ब्लेमलेस, हेल्दी चाहिँ चाहिन्छ। अनि पुरुषको त्यसलाई पुरुष मानेर चाहिँ सेक्रिफाइस गर्नाले राम्रो असल हुन्छ भनेर चाहिँ त्यहाँ ऋग्वेदमा लेखिएको कुराहरू छ। त्यही कुरा यतातिर हामी यो 1 यूहन्ना 3:5 पनि हेऱ्यौँ भने पनि त्यस्तै देखिन्छ। त्यसपछि लेभिटिकस 22:20 अनि त्यो लेभिटिकस 3:1 यी सबै कुराहरू हेऱ्यौँ भने पनि सेक्रिफाइस गर्ने चिज चाहिँ एकदमै ब्लेमलेस हुन्छ। अनि त्यो ब्लेमलेस चाहिँ को हो त? सेक्रिफाइस गर्ने हुने व्यक्ति, हुने चिज जो ब्लेमलेस छ त्यो चाहिँ को हो त? संसारमै को हो त भन्दा एकजना व्यक्ति मात्रै हो। त्यो हो कुनै देउता होइन, कुनै राम लक्ष्मण कृष्ण यो आदि इत्यादि नाम नलिउँ, यी सबै होइन। तर होइन किन त्यो अर्थ छ, त्यो अहिले त्यतातिर नजाउँ, लामो लाग्छ। अनि सबैभन्दा ब्लेमलेस व्यक्तित्व चाहिँ हुनुहुन्छ प्रभु येशू। कसैले कहिले ब्लेम लगाउन सकेको छैन, नेभर ब्लेमलेस। यो कुरा ठ्याक्कै ऋग्वेदमा मिल्यो। र अर्को कुरा, पुरुष has to be separated from others. जुन प्रकारको ऋग्वेदमा पुरुषलाई सेक्रिफाइस गर्ने कुरा छ त्यो चाहिँ has to be separated from others भनेर चाहिँ जुन लेखिएको छ, यो चाहिँ कहाँ लेखिएको छ? सप्तपथ ब्राह्मण 13औं खण्डको 13औं काण्डको 6 अध्यायको 22मा यस्तो कुरा लेखिएको छ कि पुरुष जसलाई सेक्रिफाइस गरिन्छ त्यो सेक्रिफाइस हुने पुरुष चाहिँ के हुनुपर्छ त भन्दा सेपरेटेड फ्रम अदर्स। भनेपछि त्यो के भएर सेपरेट गरियो त, कसलाई सेपरेट गरिन्थ्यो त त्यो बेलामा भन्दाखेरि घोडालाई सेपरेट गरिन्थ्यो, घोडालाई छानिन्थ्यो। अब पछि आएर घोडालाई छान्दाखेरि उसलाई घोडालाई चाहिँ यसलाई चाहिँ पछि सेक्रिफाइस गर्ने हो, पुरुषको नाममा यसलाई सेक्रिफाइस गर्ने हो, त्यसकारण यसलाई छुट्टै राख्नुपर्छ भनेर उसको सम्पूर्ण अरू घोडाहरूबाट पनि उसलाई छुट्टै राखेर पाल्ने गरिन्थ्यो। त्यो कुरो यहाँ येशू ख्रीष्टमा पनि मिल्छ। के भनिएको छ त, बाइबलले के भन्छ त भन्दाखेरि अनि जोनको 19:2 पनि त्यही कुरा भन्दछ कि जीसस क्राइस्ट चाहिँ सेक्रिफाइसको लागि सेपरेटेड गरिएको व्यक्तित्व, ब्लेमलेस व्यक्तित्व हुनुहुन्छ। अनि उहाँको कुरा जुन ब्लेमलेस व्यक्तित्व हुनुहुन्छ यो कुरा चाहिँ यता ऋग्वेदमा मिल्न आयो। तेस्रो कुरा यो छ कि पुरुष has to be rejected by his own people भनेर भनिएको छ। अब यसमा चाहिँ त्यही ब्राह्मणको 2:16 यस्तो लेखिएको छ कि त्यो जुन सेक्रिफाइस गर्ने व्यक्तित्व हुन्छ, त्यो घोडा हुन्छ, त्यसलाई चाहिँ उसको पुरै उसको पिपुलबाट अथवा उसको अरू घोडाहरूबाट के गरिएको हुन्छ त भन्दाखेरि रिजेक्टेड भएको हुन्छ। येशू ख्रीष्टलाई पनि के गरिएको हुन्छ त भन्दा रिजेक्ट गरिएको छ। जुसले जसलाई भनेर आउनुभयो ती व्यक्तिहरूले उहाँलाई रिजेक्ट गरेको कुरा हामी मत्तीको 27:46 पनि हामी देख्दछौँ। अरू धेरै ठाउँहरूमा छ, समय कम्ती छ अनि अहिले यति थोर थोरै बताउँदछु यहाँहरूले, पछि म यो यहाँहरूलाई ह्यान्ड आउट दिनेछु। चौथो कुरा के छ त भन्दा जुन यज्ञ गरिने पुरुष छ ह्याज टु सफर साइलेन्टली भनेको मतलब पुरुष जुन छ त्यो पुरुष ऋग्वेदमा जुन अनुसार जुन प्रकारको पुरुष छ सेक्रिफाइस गर्ने, त्यो पुरुषले चाहिँ के हुनुपर्छ त भन्दा उसले सफरहरू जसले दुःखहरू छ यसलाई कुनै चाइचुइ नगरिकन बियर गरिरहनु पर्नेछ। अनि त्यो गर्नको लागि चाहिँ के गरिएको छ त भन्दाखेरि त्यहाँ चाहिँ ऋग्वेदको 5:46 46:1 भन्दछ, यसरी भन्दछ, like a horse I have yoked myself well knowing to the pole भनेर चाहिँ जुन प्रकारको भनिएको छ त्यसले चाहिँ जुन घोडा छानिएको छ त्यो घोडालाई कतिपय कुराहरू सफरिङ आउँदछ, आफ्नो मान्छे भेट्न पाउँदैन, मेन्टल्ली सफरिङ हुन्छ, यी सबै सफरिङ। अनि उसको टाउकोमा एउटा बुस राखिदिएको हुन्छ, यो अहिले पछि पनि आउँछ, बुस राखिदिएको हुन्छ, त्यो बुस चाहिँ त्यहाँ ठोकेको हुन्छ, बुस भनेको एउटा झन्डा जस्तो ठोकेको हुन्छ, त्यहाँ पनि उसलाई चोट परेको हुन्छ। अनि त्यो प्रकारले चाहिँ उसलाई अरूको लागि चिनाउनको लागि यो चाहिँ सेपरेटेड हो भनेर चिनाउनको लागि सेक्रिफाइस गर्नुभन्दा अगाडि त्यो छ। र येशू ख्रीष्टलाई पनि अरूसँग सेपरेट गर्नको लागि मानिसहरूले काँडाको मुकुट लगाइदिएको कुराहरू हामी देख्दछौँ। र येशू ख्रीष्टले पनि साइलेन्टली के गर्नुभयो त भन्दाखेरि सहनुभयो। यशैया 56:7 पनि यो कुरा भन्दछ, उहाँ के भन्छ उन काट्नलाई गएको लगेको भेडाको जस्तै गरेर उहाँ चुपो लाएर जानुभयो मर्नलाई। उहाँले केही त्यो शास्ति सहनुभयो, केही कम्प्लेन गर्नु भएन। अनि यो प्रकारको चाहिँ ऋग्वेदमा पनि लेखिएको हुनाले अनि ऋग्वेदले पनि येशूलाई नै पोइन्ट आउट गरिराखेको कुराहरू हामी यहाँ देख्दैछौँ। पाँचौँमा छ the Purusha has to be tied to a post. अनि पुरुषलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा पोस्ट गाडिएको हुन्छ, एउटा किला गाडिएको हुन्छ, त्यो किला गाडेर त्यो किलामा बाँधेर सेक्रिफाइस गर्नुपर्दछ। अनि त्यो कुरा चाहिँ यता प्रभु येशूकोमा पनि मिलेको छ। अनि प्रभु येशूमा मिले यो यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ केमा लेखिएको छ त भन्दा त्यो पनि सप्तपदक ब्राह्मणमै लेखिएको छ। यो कुरा चाहिँ तेस्रो खण्डमा लेखिएको छ, सातौँ अध्यायमा लेखिएको छ र 3.1 भनेर त्यो पदमा लेखिएको छ कि उसलाई चाहिँ नि पोलमै गाड्नुपर्छ, काठकै पोलमा, काठकै पोल गाडेको पोलमा चाहिँ नि बाँध्नुपर्छ अनि त्यहाँ सेक्रिफाइस गर्नुपर्छ भनेको छ। को हो त त्यो भनेर हामीले हेर्दाखेरि यहाँ देख्छौँ भजन सङ्ग्रहको 118:27 भन्छ, bind the sacrifice with cord even unto the horns of the altar भनेर यस्तै लेखिएको छ। भनेपछि त्यो सबै कुराहरू चाहिँ कहाँ गएर मिल्दछ भन्दा प्रभु येशूमै गएर मिल्दैछ। भनेपछि ऋग्वेदले पनि प्रभु येशूलाई नै पोइन्ट गरिराखेको छ कि उहाँ नै हो है भन्ने कुराहरू देखाइराखेको कुराहरू छ। अनि छैटौँ नम्बरमा छ the blood of the sacrificial man should be shed भनेको मतलब त्यो जुन सेक्रिफाइस गर्ने व्यक्ति छ, घोडा अथवा मान्छे छ, त्यसको चाहिँ रगत चाहिँ नि के गर्नुपर्छ त भन्दा सेड गर्नुपर्छ र रगत चाहिँ त्यसको बगेर जानुपर्छ भनेर चाहिँ त्यसमा उपनिषदको 3:9 28:2 यसरी लेखिएको छ कि जुन कुरामा सेक्रिफाइस गरिन्छ त्यसको रगत बग्नुपर्छ। अनि येशू ख्रीष्टमा पनि यहाँ हिब्रूको 9:12-22 हामीले हेऱ्यौँ भने थाहा पाउँछौँ कि अनि उहाँको रगत बगाइयो, अनि उहाँको रगतलाई घोचेर भए पनि बगाइयो, किला ठोकेर बगाइयो भन्ने कुराहरू छ। अनि यो कुरो चाहिँ ऋग्वेदले पनि प्रमाणित गर्दछ कि येशू नै हो है, येशूलाई नै विश्वास गर, येशूकै भर पर भनेर चाहिँ यस्तो किसिमको कुरो भनेको कुरा हामी प्रमाणित गर्न सक्दछौँ। सातौँमा छ the sacrificed animals bone shouldn't be broken. अनि यहाँ भनिएको छ कि ऋग्वेदमा फेरि पनि के भनिएको छ त भन्दाखेरि त्यो किसिमको जुन प्रकारको बोनहरू भाँचिनु हुँदैन भनेर तिनीहरूले खुट्टाहरूको बोनको बारेमा त त्यस्तो होइन, तर चाहिँ जुन करङको कुराहरू छ, करङको हड्डीहरू छ, त्यो करङको हड्डीलाई उनीहरूले भाँच्ने थिएन। यही कुरालाई उनीहरूले करङ भनेको चाहिँ एउटा पार्ट, एउटा शरीरको महत्त्वपूर्ण अङ्ग, त्यो महत्त्वपूर्ण अङ्गमा भएको जुन रिबहरू छ, करङहरू छ, त्यो करङले चाहिँ शरीरलाई अडाइराखेको छ, त्यसकारण त्यो चाहिँ मेरुदण्ड तिनीहरूलाई भाँच्न हुँदैन भनेर चाहिँ उनीहरूले भन्दथे। र सेक्रिफाइस गरेको जुन पशु छ त्यो पशुलाई सफा गर्दाखेरि पनि त्यो करङहरूबाट चाहिँ मासुहरू निकाल्दथे, तर करङलाई भाँच्ने काम गर्दैनथे। It means तिनीहरूले के गर्थे त गर्दा रहेछन् त भन्दाखेरि सेक्रिफाइस गरेको पशुको चाहिँ हड्डी भाँच्न नहुने रहेछ भन्ने किसिमको कुरो प्र्याक्टिस गर्दथे। अनि यो कुरो चाहिँ हामीले फेरि कहाँ देख्छौँ त भन्दा जिसस क्राइस्टको जुन प्रकारको सेक्रिफाइस हुँदाखेरि पनि के भनेको छ हिब्रूको 9 सरी एक्सोडसको 12:46 अनि त्यसपछि आएर भन्दछ सेक्रिफाइस भएको पशुको हड्डी भाँच्न हुँदैन भनेर भनिएको छ, सग्लो रहनुपर्छ भनेको छ। अनि त्यही कुरा चाहिँ नि युहुन्नाको 19:33 पनि हामी थाहा पाउँछौँ कि प्रभु येशूको खुट्टा अथवा प्रभु येशूको कुनै पनि हड्डी भाँचिएन। प्रभु येशूमा यति तिरस्कार गरियो कि माया एक थोपो पनि देखाएन। माया देखाएको भएदेखि खुट्टा भाँचिने काम गर्थ्यो छिटो मरोस् भन्नको लागि, तर त्यो गरिएन र उहाँको खुट्टा पनि भाँचिएन, एउटा पनि हड्डी भाँचिएन। यो चाहिँ त्यही ऋग्वेदको कुरा पनि यता मिल्न आएको कुरा हामी देख्दछौँ। आठौँमा छ sacrifice Purusha should return to life भनेर चाहिँ यो प्रकारको ऋग्वेदमा लेखिएको छ। हाम्रो प्रभु येशू को हो त मरिसकेपछि बिउजिएको को हो त त्यस्तो व्यक्तित्व, त्यस्तो पुरुष को हो त? हामीले धर्मशास्त्रहरूमा हेऱ्यौँ, कुरानमा हेऱ्यौँ, बुद्धहरूकोमा हेऱ्यौँ, त्यसपछि आएर हिन्दूकोमा हेऱ्यौँ, क्रिस्चियनकोमा हेऱ्यौँ भने एक ठाउँमा मात्रै त्यो व्यक्ति फेला पर्दछ जो आजको दिन हो। त्यो व्यक्तित्व यस्तो व्यक्तित्व हो जो मानव, त्यो पुरुष हो जसले सबैको लागि पाप बोकेको छ। त्यो व्यक्ति कदापि मर्न सक्दैन, मर्छ हामीहरूको लागि, तर उसलाई कालले जितेर लान सक्दैन। ऊ जस्ताको तस्तै बिउजेर मानिसको सामुन्ने यही पृथ्वीमा आउँछ भनेर जुन भनिएको छ, प्रभु येशू मात्रै त्यो व्यक्तित्व, त्यो परमेश्वर, त्यो व्यक्तित्व हुनुहुन्छ जसलाई कालले जित्न सकेन। त्यसै कारण उहाँ हाम्रो प्रभु हुनुभएको कुराहरू यहाँ हामी देख्दछौँ। त्यस्तै गरिकन 9मा लेखिएको छ the flesh of the Purusha should be eaten by his saint. अनि तपाईँहरूलाई यो भनिरहनु पर्दैन, यो चाहिँ प्रभु भोज नै हो। अनि उनीहरूले पनि त्यस्तो प्रकारको जो सेक्रिफाइस गरेको चिज चाहिँ कुनै कुनै अब पाण्डेहरू, कुनै न्यौपानेहरू, कति न्यौपाने नै हुनुहुन्छ थाहा छैन। अनि यो सेक्रिफाइस गर्दा त्यो के भन्छ बलि दिने हुन्छ नि, त्यो के भन्छ त्यो बलि दिँदाखेरि उनीहरूले देउताको बलि दिँदाखेरि त्यो चिज चाहिँ भित्रको मान्छेले मात्रै खाइसक्छ, बाहिरकोलाई दिँदैन। अनि यो कुरा चाहिँ कसले त्यो भन्न खोजेको के हो त भन्दा तिनै पूजा गर्ने मानिसहरू, सम्बन्धित मानिसहरूले मात्रै खानु पर्दछ। अनि यसको मतलब सन्तहरूले खानु पर्दछ, यसको मतलब पुजारीहरूले खानुपर्छ भनेको। अनि त्यही ठिक कुरा आज पनि त्यही कुरालाई हामी यहाँ हेरेर भन्न सक्छौँ कि प्रभु येशूले पनि प्रभु भोज दिनुभयो त भन्नुभयो, यो मेरो शरीर हो तिमीहरूको लागि, यसलाई ल्याऊ खाऊ। अनि त्यस्तै गरेर रगत देखाएर भन्नुभयो, यो तिमीहरूको लागि नयाँ करारमा मेरो रगत दिएको छ, नयाँ करार हो, तिमीहरूले यसलाई पनि ग्रहण गर भनेर भनिएको छ। ठ्याक्कै यहाँ कुरा मिलेको हुनाले गर्दाखेरि अनि यो कहीँ अन्त नमिलेको हुनाले गर्दाखेरि प्रभु भोज पनि हामीहरूलाई, हामी सन्तहरूले खान्छौँ। त्यसै कारणले सन्त भनेको त्यस्तो व्यक्ति हुन् जसले प्रभु येशूलाई चिन्दछ, प्रभु येशूलाई जानेको छ, प्रभु येशूलाई चिनेको छ, यानि कि ग्रहण गरेको छ, यानि कि विश्वास गरेको छ, यानि कि बप्तिस्मा लिएको छ, यानि कि मिसन गर्दछ। तर जो व्यक्तिले प्रभु येशूलाई चिनेको छैन, चिन्न चाहेको छैन, जानेको छैन, ग्रहण गरेको छैन, ऊ चाहिँ सन्त हुन सक्दैन। सन्त नभएको कारणले प्रभु भोज पनि खान परेन। एक्ज्याक्टली the same. दशौं कुरा, पुरुष चाहिँ सबैको लागि मर्नुपर्छ, सबैको लागि है भएर भनिएको छ। भर्स 8 मा भनिएको छ, पुरुष सूक्तले भनेको कुराहरू त्यस्तो छ। पुरुषको जुन सेक्रिफाइस, प्रजापतिको जुन सेक्रिफाइस छ, त्यो चाहिँ हिन्दूको लागि मात्रै होइन, सारा मानव जातिको लागि हुन पर्दछ भएर भनिएको छ। तर त पुरुष चाहिँ को त? घोडा हो। घोडाको रूपमा पुरुष त कोही व्यक्ति हुँदैन, तर त्यो काल्पनिकको रूपमा घोडा अथवा केहीलाई पूजा गरेर काटेको, सेक्रिफाइस गरेको हुन्छ। तर यता ठिक यतातिर बाइबलमा आएर हेर्ने हो भने चाहिँ के देखिन्छ त भन्दाखेरि Jesus Christ was given to all. Jesus Christ चाहिँ क्रिस्चियनको लागि मात्रै होइन, येशू प्रभु चाहिँ क्रिस्चियनको लागि मात्रै होइन, येशू प्रभु चाहिँ सबैको लागि हो। तर ती ती व्यक्तिहरू सन्त हुन्छन् जसले उहाँमा विश्वास गर्छ, त्यति चाहिँ फरक हो। त्यसैले गर्दा आज हामीले छोटकरीमा हेऱ्यौँ कि ऋग्वेदबाट कसरी प्रभु येशूमा, ऋग्वेदले कसरी प्रभु येशूमा पोइन्ट गरेको छ। त्यसकारण हामी जुनसुकै धर्म मान्ने मान्छे भए तापनि हाम्रो धर्म हाम्रो ठाउँमा छ, तर प्रभु येशूमा राख्नुपर्ने विश्वास चाहिँ फरक कुरा हो। प्रभु येशू नै पुरुष प्रजापति हो, प्रभु येशू नै परमेश्वर हो, प्रभु येशू नै के हो त भन्दा तालनहार हो, प्रभु येशू नै यो संसारलाई थाम्ने हो, प्रभु येशू नै परमेश्वरको पुत्र हो, प्रभु येशू नै परमेश्वरको प्रतिनिधि हो, प्रभु येशू नै परमेश्वरको वचन हो, अनि परमेश्वरको वचन नै परमेश्वर हो भनेर हामी यतातिर यूहन्नाबाट हामी फेरि पनि हेर्न सक्दछौँ। त्यसले गर्दाखेरि यहाँ म के भन्न लागिराखेको छु त भन्दा एउटै कुरो म भन्न लागिराखेको छु, प्रभु येशू नै परमेश्वर हुनुहुन्छ। No other gods are given for people, for human in the universe. त्यसैले गर्दा यो कुरा आज हामीले अरूलाई पनि सुनाउनु पर्दछ, ताकि उसले सुनेर थाहा पाओस्। ग्रहण गर्ने नगर्ने उसको कुरा, हामीले जबरजस्ती हुँदैन। ताकि म अब यो प्रभु रहेछ, यही परमेश्वरसँग म कनेक्सन हुन्छु, यही परमेश्वरसँग मेरो रिलेसनसिप कायम गर्छु भनेर हामीले यदि कोही व्यक्ति आउनुहुन्छ आजको दिनमा भने तपाईँको प्रथम दिन हुनेछ प्रभु येशूसँगको सम्बन्धमा। अनि आजको दिन तपाईँहरू प्रभु येशूलाई आज तपाईँलाई म एउटा पण्डित, एउटा पुजारीको तर्फबाट म क्रिस्चियन त्यसै हुन आएको होइन, त्यसै मैले मेरो बिजनेस तोडेको होइन, त्यसै मैले त्यो आजभन्दा 15-16 वर्ष करोडौँ नोक्सान भयो, मेरो करोडौँ गयो, तर पनि यी सबै कुराले मलाई केही फरक पारेन। अनि अहिले आएर मेरो आफ्नो सबै कुराहरू चाहिँ परमेश्वरकै कामको लागि, बाइबल कलेजको लागि दिनलाई हामी राजी खुसी छौँ। अनि हाम्रो प्रार्थना यो छ कि हे मेरा जीवित परमेश्वर, मैले राखेको, मैले दिएको जुन प्रकारको भेटी छ, त्यो भेटी चाहिँ कैनको जस्तो नहोस् भनेर म कति रुन्छु, हाबिलले चढाएको जस्तो होस्, ग्रहण योग्य होस् प्रभु। म चाहिँ नर्कमा जान चाहन्न, तपाईँको विरोधमा पस्न चाहन्न, तपाईँलाई खुसी पार्न चाहन्छु, तपाईँको सेवा गर्न चाहन्छु भनेर म यही नै प्रार्थना गरिरहन्छु जति बेला पनि। अनि परमेश्वरमा यही नै बताइरहन्छु, भनिरहन्छु, म आफूले आफूलाई डिसिप्लिनमा राखिरहन्छु। अनि परमेश्वरले मसँग बोल्नुहुन्छ, भन्नुहुन्छ, ओके, let's see. अनि परमेश्वरले हेर्दै हुनुहुन्छ। मैले कसरी परमेश्वरमा सेक्रिफाइस, मैले कसरी परमेश्वरमा सेवा गर्दैछु भन्ने कुरा परमेश्वरलाई थाहा छ, मानिसलाई भन्दा पनि परमेश्वरलाई नै थाहा छ। अनि आज तपाईँहरूलाई पनि म अपिल गर्न चाहन्छु कि आउनुहोस्, परमेश्वरमा तपाईँ निरन्तर रूपमा अगाडि बढ्नुहोस्। अनि अझ पनि ग्रहण गर्न बाँकी रहनुभएकोलाई म भन्दछु कि ग्रहण गर्नुहोस्। This is the right time to accept Jesus Christ. तपाईँले येशूलाई तपाईँले एक्सेप्ट गर्दैमा, येशूमा विश्वास गर्दैमा धर्म परिवर्तन होइन, तर मनको परिवर्तन हो यो। अनि अबदेखि म येशू जस्तै हुन चाहन्छु, येशूले जस्तै गर्न चाहन्छु भन्नुको मतलब कुनै धर्म परिवर्तन होइन बाबा ठाकुरे हो, यो येशूसँगको सम्बन्ध हो भनेर तपाईँले बुझ्न सक्नुहोस्। तपाईँको धर्म तपाईँसँगै राख्नुहोस्। बाइबलले भन्छ धर्म भनेको असल काम गर्नु, रिलिजन भनेको टु वर्क। किनभने रिलिजनले के सिकाउँछ भन्दाखेरि do good get good, do bad get bad, do good get good, do bad get bad is the religion. That is the teaching of the religion. तर प्रभु येशूको शिक्षा के त भन्दा तिमी गुड कहिल्यै गर्न सक्दैनौ, त्यसकारण म तिमीलाई ग्रेस दिन्छु। That is the Bible, that is God. परमेश्वर यो असल गरे असलै गर्छु, खराब गरे खराबै गर्छु भन्ने परमेश्वर हुँदैन। तर परमेश्वरले त पैसा पनि खर्च माग्नुहुन्न। परमेश्वरले त भन्छ हृदय अलिकति मलाई विश्वास गर, म तिमीलाई ग्रेस दिन्छु भनेर। यसैलाई हामी के भन्दछौँ भन्दा मनको परिवर्तन हो। अनि तपाईँहरूलाई पनि त्यही सुनेर मात्र हुँदैन, रियलाइज गर्नुहोस्। 3H, 3H भन्यो भने सुन्नुहोस्, रियलाइज गर्नुहोस्, काम गर्नुहोस्। H H H. Thank you, God bless you. गर्नुहोस्।
प्रभुमाझ बाँच्न चाहनुहुन्छ। हुन्छ, हाम्रो डाक्टर कोस्टाल अगाडि आउनुहुन्छ र उहाँले नै उहाँलाई ग्रहण गराउनुहुनेछ। हाम्रा लिडर्सहरू अगाडि आउनुहोस्, यो मण्डलीका अगुवाहरू अगाडि आउनुहोस् र उहाँलाई हामी प्रार्थना गर्नेछौँ र हामी उहाँको पछ्याइ गर्नेछौँ। अगाडि आउनुहोस्।
हुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। सबैले उहाँतिर हात उठाउने, सबै उठ्नु होला, आउनुहोस्। Yes Lord, thank you Lord, hallelujah. अर्को एकजना नि आउनुभयो, ताली।
आमेन, आमेन।
माइक। सबैजनाले प्रार्थना गर्नुहोस्, हामी प्रार्थना गर्नेछौँ। पास्टरहरू सबै यता आउनुहोस्, तपाईँ लिडरहरू तपाईँ अगाडि यता यता फर्केर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु, सबैजना तपाईँहरू लिडरहरू अगाडि आउनुहोस्। हालेलुया। तपाईँहरू आजदेखि परमेश्वरको सन्तान हुनुभएको छ। तपाईँहरूलाई परमेश्वरले छान्नु भएको छ। तपाईँहरूलाई आज तेलबाट एनोइन्टिङ गरिँदैछ। तपाईँ परमेश्वर तपाईँहरूलाई प्रभु येशूको नाउँबाट तपाईँहरूलाई आज छाप लगाइँदैछ, तेलले छाप लगाइँदैछ। प्रभु येशूको आत्माले तपाईँहरूलाई छुँदैछ। प्रभु येशूको आत्मा खोल्नुहोस् तपाईँको हृदय, प्रभु भन्नुहोस्, खोल्नुहोस् हृदय। प्रभु धन्यवाद, धन्यवाद येशू परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
येशू संसारको ज्योति हो। येशू
हालेलुया।